Hello guys, welcome to another new vlog. अनि मेरो पछाडि देखिरहनु भएको चाहिँ नि तपाईँहरूले यो चाहिँ हामीले लगभग 30-40 दिन अगाडि छरेको धनियाँ हेर्नु त कस्तो कलकलाउँदो भएको, तपाईँहरूले सर्ट्समा त हेरि नै रहनु भयो होला। आज भने चाहिँ नि अलिअलि झार उम्रे हो क्या, जस्तै कि यस्तो यस्तो भयो नि यो झार उम्रे हो क्या। यो झारलाई चाहिँ नि उखालिदियो भनेदेखि चाहिँ नि एकदम बवाल तरिकाले ग्रो भएर आउँछ। अनि पछि हार्भेस्ट गर्दाखेरि नि एकदम मजाले उस हुन्छ, उखाल्न मिल्छ। हेर्नु न कस्तो मजाले हरियो वाहन बोटहरू देख्दै गम कि गम खाउँ जस्तो। आज भने चाहिँ नि मैले यो गर्ने प्लान गरेँ। अनि सँगै छरेको धनियाँहरूमा नि झारहरू उम्रेका छन्, त्यसैले यतापट्टि नि झारहरू उखाल्ने प्लान गरेको छु। आज चाहिँ शीतल शीतलै हो, दिउँसो चाहिँ यो झार उखाल्छु धनियाँमा मजाले होइन। अनि बस्ने कुरा नि ल्याएको छ यो आज त मैले। अब यो डन्डीमा बस्दा धेरै बस्दा चाहिँ दुख्छ होला होइन पछाडिको। अनि यसमाथि चाहिँ अब केही व्यवस्था गर्नुपर्छ, आइडिया लगाउनुपर्छ। एन्ड यसरी झार उखाल्दा तपाईँहरूले के युज गर्नुहुन्छ मलाई नि यसो आइडिया दिनुहोस् त कमेन्ट सेक्सनमा। अब केही ठुलो कुरा नगरिकन झार उखाल्न सुरु गरौँ है त गाइज। ल जी ल, यो एक लाइन चाहिँ सक्यो। अनि यहाँ बिचमा चाहिँ के थियो ल, मेरो पुरानो भ्युवर्सहरूले चाहिँ भन्न सक्नुहुन्छ ल यो बिचमा के थियो अनि के कारणले चाहिँ नि यहाँनिर नछर्या ल भन्नुहोस् त। तपाईँहरूले सक्नुहुन्छ त भन्नलाई कमेन्ट गर्नु है त। ल कमेन्ट गर्ने मान्छेलाई म पिन त गरिदिइ नै रहेको हुन्छु सबै, धेरै आउँदा पनि आउँदैन। So big big huge respect होइन। अनि अब यो दुइटा बाँकी छ, यो एउटा गर्छु। अनि त्यसपछि त्यो सानोहरूको चाहिँ नि झार उखाल्छु पहिला, सबैभन्दा पहिला, किनभनेदेखि सानोमा नि एकदम बितिसक्यो। हाम्रो यो ठाउँमा मात्रै सानो होइन नि त, अझै दुई ठाउँमा यसरी नै धेरै धेरै लगाएको छ सानोहरूमा। अनि त्यो झार उखालिसकेपछि त तिनीहरू पनि मजाले बढ्छ नि त। अनि त्यसपछि भनेको यहाँ आएर झार उखालौँला, अनि टक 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 लाएर यो एउटा चाहिँ उखाली भ्याउँ है त गाइज। ल जी ल, यो तिनटै चाहिँ नि उखाले पनि सक्को झार होइन, पानी पर्नु पऱ्यो। ए म त टक्क लाएर यसरी बसेर टक्क छाता ओढेर टक्क लाएर काम हुने, यसरी चाहिँ आनन्द हुँदो रहेछ। अलिकति यो पछाडिको चाक चाहिँ दर्द गर्दो रहेछ, नभए अरू कुरा चाहिँ सबै ठिक छ। पानी पऱ्यो अब भने चाहिँ नि घर जान्छु, फ्रेस हुन्छु अनि खाजाहरू खान्छु, अनि त्यसपछि तपाईँहरूसँग भेट्छु। अनि यहाँ परको ड्याङको चाहिँ नि एउटा सर पुरै झार अलिअलि उखाल्न बाँकी छ, त्यो टचअप गर्नलाई त धेरै टाइम लाग्ने थिएन पानी नपरे भए। अब भने चाहिँ नि घर जाउँ, गडाङ गुडुङ गर्दै हुनुहुन्छ जलदेउता इन्द्रदेउता। पानी चाहिँ यस्तो है मौसम है त गाइस, घर जाउँ अब। हिजो रोपेको अकबरे खोर्सानी हेर्नु त, यहाँनिर रोपे, त्योभन्दा पहिला पालि रोपे चाहिँ यस्तो कस्तो बवाल भएर आएको नि। पानी हालिदिन्छु म सबैभन्दा पहिला हिजो रोपेकोमा चाहिँ। ल जी ल, पहिला धनियाँ रोपेको ठाउँ याद छ तपाईँहरूलाई, यता राजमा सिमीको नजिकै त्यहाँनिर चाहिँ नि टक्क हामीले चाहिँ धनियाँ उखालेर बेचिसक्नु पनि भयो होला है त व्यापारी दाइहरूले। त्यो चाहिँ नि ठाउँलाई त अब फेरि युटिलाइज गर्नु पर्यो, रियुटिलाइज होइन र। त्यसका लागि चाहिँ नि अहिले चाहिँ खनखान पार्दै अब घाम यस्तो लगाइरह होइन, त्यस्तो पानी पऱ्यो, आकाश यस्तो खुल्ला, अलिअलि भएको घाँसहरू मर्छ। अनि त्यहाँपछि भनेको यसमा चाहिँ अब फाइनल भएको छैन के कुरा लगाउने भनेर धनियाँ छर्न पनि सक्छौँ, साग छर्न पनि सक्छौँ, सिमी घिउ सिमीहरू त्यस्तै लगाउन पनि सक्छौँ। Let's see के हुन्छ होइन। जे लगाए पनि तपाईँहरूलाई अघिल्ला भिडियोहरूमा थाहा भइ नै हाल्छ। अहिले चाहिँ फेरि अब धनियाँको झार उखाल्न जाउँ होइन त। हेर्नु यो सेकेन्ड लोकेसन होइन, यति तिनवटा ड्याङ छ होइन, झार कति हो कि नौहालेर सानोमा। अब यसलाई चाहिँ टाइम कन्ज्युम हुन्छ मजाले। छाता ल्याएको छु होइन, पछाडिको दुखाएर अब यो हालेर अनि बस्छु अनि झारू हाल्छु। सो यतापट्टि छ हाम्रो राजमा, हिजो बिहान सर्टमा हेर्नुभयो होला, यस्तो दामी छ है। सो झारू हाल्न सुरु गरौँ है त गाइज। ल जी लो, यहाँ तिनवटा चाहिँ हेर्नु त, यो झारू हाले, यो पनि झारू हाले, यहाँ झार्नु हालेमा हेर्नु है। Look at this, the difference is on between झारू हाले र नहालेमा। अब भने चाहिँ नि दिनकै मैले एक एक थरी रोपिरहेको छु क्या। आज भने चाहिँ नि काउलीको पालो छ, त्यही भएर आज पनि काउली रोप्नको लागि जाऊँ है त गाइज। अनि मौसम चाहिँ यस्तो भइसकेको छ, घाम अस्ताइसकेको छ। Enjoy the cinematic. सजिलो काउलीको बिरुवा पनि आइसकेको छ। अनि पहिला सारेको काउलीहरू हेर्नुहोस् त, यस्तो मजाले सरिरहेको छ नि होइन। अनि टक्क आज त मौसम पनि त्यस्तै त्यस्तै भयो क्या, धेरै घाम पनि लागेन नि त बिरुवा त। अनि यो नाजुकै छ, नाजुक बिरुवा त सर्नलाई त चर्को घाम त सहन सक्दैन नि त। त्यो कारणले चाहिँ नि आज चाहिँ मौसम बवाले भयो। हिजो चाहिँ अलिकति गर्मी थियो, तर बेलुकी पख एकदम सुइटेबल थियो मौसम। अब भने चाहिँ बिरुवाहरू सर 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 रोपौँ है त गाइज। ल जी ल, प्लान्टेसन पार्ट पनि डन। अनि अँध्यारो भइसकेको छ गाउँतिर, सहरतिर बत्ती बलिसकेको छ, मेरो मोबाइलमा पनि बत्ती बलिसकेको छ। सो यति भन्दै यो भिडियोबाट चाहिँ नि यतै बिदा माग्छु। यो भिडियोमा के कुरा मन पर्यो तपाईँहरूले कमेन्टमा बताउन नबिर्सिनु होला। अनि यस्तै खालको भ्लग चाहिन्छ भनेदेखि नि यो च्यानललाई सब्सक्राइब गर्नुहोला। यति भन्दै हजुरबाट बिदा माग्छु आजको लागि चाहिँ। भोलि फेरि हेर्नको लागि आउनुहोला पक्कै भन्दै बाई बाई गाइज।